देखाउन खोजेको हो।
कोही कोहीले नाचेको भस्मे मन पर्यो, कोही कोहीले नाचेको भस्मे मन पर्यो, कोही कोहीले नाचेको भस्मे मन पर्यो।
जति पनि मेरा साथीहरू बाहिर विदेशतिर छौ, मजाले भिडियो हेरेर रमाउनु, हरियाली हेर्नु।
ल
अनि यसमा लगभग 1000 भ्युज आउनुपर्छ, किनभने लाइक्स पनि आउनुपर्छ।
हो र गाह्रो हो त नि।
अनि भिडियो बनाउन धेरै नै गाह्रो हुन्छ।
यहाँ हाम्रो साथी प्रसिद्ध आइसक्नु भएको छ। कति बेला आयो त?
पक्कै
के ठिक छ नि? आँखा अस्पताल के गर्न गएको थियो?
त्यही औषधि हल्का आँखाको चेक गर्न।
ठिक छ अहिले? के भन्यो?
आज बन्द रहेछ।
ए ल कहाँ जाने?
मेला हेर्नु जाने
जाऊँ न त, भिडियो सिडियो खिचौँ ल। ल गाइस, अहिले चाहिँ हामी घरबाट निस्किँदैछौँ। अस्ति 7 गतेदेखि भयो नि तिमीहरूको इक्जाम।
जाउँ,
अहिले चाहिँ हामी यहाँ श्रीनगर बजारमा छौँ साथी र म। र आज कृष्ण जन्माष्टमी भएको हुनाले मान्छेको अलि चहल पहल धेरै छ भन्नुपर्छ र मेला पनि आज लागिरहेछ, बढी नै छ होइन त?
बढी नै छ। बिहान त झन् बढी थियो,
बिहान बढी थियो। बिहान कहाँ गएको थिइस् त?
बिहान म घरै।
ए मेलातिर त आएको थिइनस्? म तपाईँहरूलाई चाहिँ आज मेलाको यो चहल पहल सबै कुराहरू राम्रोसँग।
म चाहिँ बदम खोज्न आएको थिएँ बिहान।
बदम
बिहान भन्दा पनि अघि आएको थिएँ, कहीँ पनि पाइएन बदम। गाउँतिरबाट ल्याउँदै ल्याएर हिँड्छन् कि बदम।
पहिला तँलाई याद आउँछ नि सानोमा बाबा मम्मीसँग आइकन सानै प्याक प्याक बन्दुक किन्ने हिँड्ने होइन?
बन्दुक यस्तै बाटामा बिछाएर बेच्न राखेका हुन्थे नि।
त्यति बेलाको जस्तो रमाइलो अहिले चाहिँ छैन कि होइन र? अब अहिले सब मोबाइल फोनमै झुन्ड्या छन् बच्चाहरू। त्यति बेला हामी कति रमाइलो गर्थ्यौँ।
एउटाले 3 जना हालेको थियो। यता बस पार्क, नयाँ बस पार्क बन्दैछ।
यो चाहिँ हाम्रो नयाँ बस पार्क यता बन्दैछ।
हालेको थियो, 3 जना हालेको थियो।
यो हाम्रो पुरानो काउन्टर यहाँनिर छ, बस पार्क काउन्टर।
यहाँनिर ट्राफिक बसेको थियो
र मान्छेहरू आज धेरै छन् त। जे होस् चहल पहल के रहेछ यहाँ?
नाचगान।
ए
पहिला यहीँसम्म मात्र लाग्थ्यो ऊ मेला, आजकल चाहिँ सारेर रेशम जिउलासम्म छ।
त्यही त। अस्ति योभन्दा अगाडिको भ्लगमा चाहिँ मैले यहाँ अघि माथिको पार्कको भिडियो खिचेर हालेको थिएँ परिवारसँग। माथि आइकनमा लिङ्क आएको छ, गएर हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी यता तलतिर जाँदैछौँ। आजको भिडियो के कस्तो हुन्छ प्लान बिना नै अब एक्कासी साथी घरमा आइपुग्यो, अनि त्यही भएर यसो अब जाऊँ न त घुम्न भनेर भिडियो खिच्दैछु। आजको भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला अन्तिमसम्म। अहिले चाहिँ हामी यहाँ रेशम जिल्लामा हल्का त्यहाँ पर मेला लागे जस्तो भएर रहेछ। यहाँ पुलहरूमा पनि देख्न सक्नुहुन्छ मान्छेको चहल पहल। र यताको यो भ्यू शारदा खोला हेर्नुहोस् क्या दामी छ। यो चाहिँ दाङ जाने बाटोतिर खेतहरूमा हरियाली धान, बाहिर मान्छेहरू आउँदैछन्। यता लागेको रहेछ त प्रसिद्ध मेला होइन?
अब यतै लाग्छ मेलाहरू।
अनि त्यो लाखे मार्ने कता हो त आज? के मार्नेले?
खै त्यो भरि थाहा भएन। बच्चामा चाहिँ लास्टै रमाइलो हुन्थ्यो। बच्चामा चाहिँ त्यो शिव मन्दिरमा मार्थे लाग्थे। आजकल यता यहाँ त मेयरहरू धेरै सबै अठिन चाहिँ थिए, अहिले गाभे मात्रै।
5-6वटा लाखे हुनुपर्ने आज। सबै छन्? ए
तर यत्रो मेलामा म कता कता गएँ, बदम भन्ने कुरा पाउँदै पाइनँ।
बदम पाइएन है।
नत्र उस्नेको बदम र भुटेको बदम एक एक माना गर्ने।
आज त भिडभाड टन्नै रहेछ त मान्छेको। ल गाइस, हामीले चाहिँ यता बाइक पार्क गरिसकेका छौँ। आज थुप्रै बाइकहरू गाडीहरू यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यता यहाँ यो आजभोलि गाडी उता नयाँ बस पार्क बनाउन थालेको हुनाले यता बस पार्क चाहिँ यता बनाएको छ ग्यारेजहरू। र मान्छेहरूको भिडभाड आज टन्नै छ। यताको मेलाको माहौल। यहाँ हाम्रो शक्तिचन्द सल्यानकै कलाकार रहेछन्। कहाँनिर छ गायक?
ताली ठोकमै दिदी बहिनीहरू बिस्तारै है त।
प्रसिद्ध कस्तो मान्छे यहाँ थुप्रै भिडभाड छ, हजारौँ जनसङ्ख्यामा।
सङ्गी साथी भेट हुँदा गाम किन गाम हो, सङ्गी साथी भेट हुँदा गाम किन गाम हो, गाम क्यारे यसपालि पोहोर साल गाइन लाजले, गाम क्यारे यसपालि पोहोर साल गाइन लाजले, गाम क्यारे यसपालि पोहोर साल गाइन। आमाहरूले एउटा तिजो भन्नुभयो। हे मन परेको फुल पनि टिपी लाग्यो खुनीले, मन परेको फुल पनि टिपी लाग्यो खुनीले, मौरीको झैँ निष्ठुरी मन हुनेले, मौरीको झैँ निष्ठुरी मन हुनेले, मौरीको झैँ निष्ठुरी मन हुनेले, मौरीको झैँ निष्ठुरी मन हुनेले।
ए हाम्रो यहाँ हिरोले
साल ढल्यो दाङतिर, सल्लो ढल्यो सल्यानतिर, ए साल ढल्यो दाङतिर, सल्लो ढल्यो सल्यानतिर, साल ढल्यो दाङतिर, लाग्ने माया आफै लाग्छ, फुल्दै नहेर आङतिर, लाग्ने माया आफै लाग्छ।
तैँले त मादल बजाउनेलाई चिनिस्? अस्ति फर्स्ट आएको यही त हो नि।
साँझ
नाइ त्यो केटी के केटी
नहेर आङतिर, लाग्ने माया आफै लैजा,
यो केटी फर्स्ट आउँछ,
अस्ति मादल कम्पिटिसनमा फर्स्ट आएको।
नहेर आङतिर, लाग्ने माया आफै लैजा।
कस्तो दामी बजाउँछ।
अँ जे होस् आज अब
तपाईँको मद्दत
के
सिङ्गरहरू आएको हुनाले
लिनेछु है।
भन्छ सुनौँ न।
यहाँ चाहिँ अब भिडभाड धेरै नै छ।
अनि तपाईँहरूलाई चाहिँ भर्खर अलिअलि भर्खर एउटा क्वार्टर अलिअलि लागेर मुरम क्या गरौँ क्या गरौँ, छोटी बाटमा जाउँ कि कहीँ।
तर मैले आज लाखेलाई देखाउँला भनेको, लाखे चाहिँ मारिसक्यो के हो।
म एकछिनपछि अरू गीत ल्याइकन आउँछु, तपाईँहरू कतै नजानु होला। अनि एकछिन अरू अरू कार्यक्रमहरू पनि छ। एकछिनपछि तपाईँहरू यतै यतै बस्नुभयो भने मेरा थुप्रै गीतहरू छन् रेकर्ड गरेका, ट्र्याक मार्फत गाउनेछु। अब चाहिँ एकछिन हामीले लाइभ गायौँ र दोहोरी पनि रहनेछ। कोही अझ राम्रो गाउन सक्ने दिदीबहिनीहरूले पनि आएर गाउनु होला, हामीसँग रमाइलो गर्नुहोला। भस्मे मन पर्यो, कोही कोहीले नाचेको भस्मे मन पर्यो। लास्ट एक टुक्का है त, लास्टै ल। हित चित्त मिल्यो भने चोखो माया लाम्ला, आज साँझ पिमखोलामा छोटी बस्न जाम्ला। बस्मे मन पर्यो, कोही कोहीले हाँसेको कोही कोहीले नाचेको, बस्मे मन पर्यो, बस्मे मन पर्यो, कोही कोहीले हाँसेको कोही कोहीले नाचेको, बस्मे मन पर्यो, बस्मे मन पर्यो, कोही कोहीले हाँसेको कोही कोहीले नाचेको, भस्मे मन पर्यो, कोही कोहीले नाचेको, भस्मे मन पर्यो। यो धेरै धेरै धन्यवाद।
हाम्रो चाहिँ यहाँ यो गेम यस्तो चलिरहेको छ। ल भाइ छिराउ त।
हेर
भन्नाले अन्त छिरायो त त्यहाँ कस्तो त
पाएन क्या,
टच हुनु पर्यो, टच।
भन्नाले टच भन्नाले कस्तो?
यस्तो भएपछि पायो होइन, यस्तो भएपछि पान्न।
अँ
अनि बाहिरदेखि तपाईँले यस्तो टच गर्नु भएको छ, त्यो पनि पायो, यसरी पनि पायो, टच हुनै पर्यो।
ए भन्नाले तपाईँको यसरी यसरी छिरेर यहाँ टच भएन भने पाएन, तर यसरी टच गऱ्यो भने पायो, तर बाहिरबाट यत्तिकै टच गऱ्यो भने पायो होइन।
पाएन, पायो। बाहिरदेखि हजुर पायो, असली हो।
यो असली पैसा त हो नि। ए साँच्चीकै?
अनि यो फेरि तपाईँको यस्तो भएपछि पायो, फेरि
अँ
अघि नै 3-4 भएको।
ए
यस्तो भएपछि पान्न नि फेरि।
यो फर्स्टै बस्नु पर्यो,
छुनु पर्यो। कसरी हो त यो?
योमा पार्दै पार्दैन
यसको तिनवटा 50को 7वटा
ए भन्नाले कहाँ यहीँबाट हान्ने?
ल हुन्छ, यहीँबाट
प्रसिद्ध यहीँ त खिच त।
किन
20को कतिवटा अरे? खै तिनवटा पाऊँ त। ए खिच त।
म हान्दिनँ।
50को 7वटा।
20कै हान, 20कै।
ल गाइस, म चाहिँ यो अहिले ट्राई गर्दैछु, अब हेरौँ के हुन्छ भन्नाले कसरी चाहिँ
टच हुनु पर्यो, टच हुनु पर्यो स्प्राइटमा है, अरूमा फास्ट छिराउनु पर्यो।
भाइले
छोरी पनि टच भयो पायो,
जसलाई पाए पनि तिनवटालाई चाहिँ छुनु पर्यो, अरूलाई चाहिँ
चार किलो पलाइ चाहिँ त्यसलाई
पहिला चाहिँ म तुषारलाई टार्गेट गर्छु।
होइन होइन, को स्प्राइटलाई हान।
लालच धेरै राम्रो हुन्न।
होइन एकचोटि हान के, ठुलोलाई हान न,
बाबु त्यो ल्याउ,
त्यसलाई किन पाएन? मसित त हान्छ
हान हान,
यो त यार, कहाँ अटेन्छ त यार यस्तो
ल्याउ म हानिदिउँ।
बाहिरदेखि हान्यो भने
टच गेम होइन, यस्तो गर्न पाएँ होइन।
जस्तो पनि बाहिर छोरो पायो लप्किन कति लप्किन सक्नुहुन्छ भन्दै पारिसक्यो। ए लग्नु लास्ट लग्नु
मैले बुझेँ,
खस्छ पस,
खिचै
तर निशाना चाहिँ रहेछ कि यहाँ
टच गरेन त यार।
खस्छ पसाउ न,
50को 8वटा पायो।
यो खासै पैसा सक्ने गेम रहेछ यो। होइन एकैछिन। ल गाइज, अहिले चाहिँ 9वटा हान्दैछु, यति हो। मैले सके पनि ठिक छ, सकिनँ भने पनि ठिकै छ। तपाईँहरूको लागि चाहिँ मैले यो रमाइलो देखाउँदैछु, हेर्दै गर्नु होला।
अलि झुकिन निहुरिन पसाउ एकचोटि त्यहाँ,
भाइ अगाडि अगाडि राख्नु पऱ्यो है, तपाईँले अगाडि राख्नु है पहिला है, पछि त्यो
खस्छ पसाउ न।
छिराइदिउँ,
अँ छिराउ, टच भयो भने त भइगयो यार। स्प्राइट नजिक पर्छ भने फ्रुटी पर्ला क्या।
टच गरेन,
भयो कि नै टच भएन?
छुँदैन।
छुन्न के।
ल ठिक छ, भयो। यो चाहिँ तपाईँहरूको रमाइलोको लागि मात्रै यो मैले भिडियो देखाउन खोजेको हो। नजिते पनि केही छैन, एकैछिन रमाइलो भयो नि त होइन। ल ल धन्यवाद है। कि एकचोटि चान्स दिने फेरि।
हुन्न चाहन्छु।
ल गाइज, हामी चाहिँ अब लाग्छौँ। यता अर्को पनि ऊ छ यहाँ, यता पनि यहाँ नाच लागिरहेछ। अहिले चाहिँ हामी यता मेलादेखि अलि टाढा आएको थियौँ। यहाँ हाम्रो यो नयाँ बस सल्यानमा सञ्चालन भएको छ र यहाँ बाजेलाई हेर्नु न, यहाँ बाजेको पुष्पा नै। बाजे आज पुरा कृष्ण जन्माष्टमीको दिन झ्यापा जस्तो छ, पुरा पुष्पा स्टाइलमा हिँड्दै हुनुहुन्छ। यो बस कस्तो लाग्छ तँलाई? ठिक छ होइन? जस्तै के छ दाङको राम्रो कि हाम्रो सल्यानको?
योभन्दा दाङको अलिकति उ छ, एउटै हो बस त। दाङको चाहिँ यहाँ र त्यहाँ लाइट छ कि।
ए तिनवटा बस चाहिँ भर्खरै हाम्रो सल्यानमा नयाँ भित्र आएको छ, पुरानोहरूलाई साइड लगाएर।
ऊ त्यहाँ पनि सेतो मन्दिर रहेछ हेर्नुहोस्। यो हाम्रो रेशमज्यूला एकदम
जे होस् ठिक छ होइन?
रमाइलो छ आजको माहौल, अलि रमाइलो छ आज जन्माष्टमी।
जन्माष्टमीको दिन।
अनि ल जति पनि मेरा साथीहरू बाहिर विदेशतिर छौ, मजाले भिडियो हेरेर रमाउनु, अर्को साल भेट गरौँला।
ल त्यही हो। जस्तो हामीसँग पढेका साथीहरू चाहिँ सबै बाहिर छन्, अनि यो म दुई चारजना मात्रै यहीँ छौँ होइन?
तिमी र मलाई अरू को छन् म चिन्ने बिर्सिसकेँ मैले।
त्यस्तो नभन्न, साथीहरूलाई बिर्सिनुहुन्न।
ए अनुप छ, अनुप चाहिँ
अहिले चाहिँ हामी उता त्यो झुलुङ्गे पुलमा जाँदैछौँ। झुलुङ्गे पुल म तपाईँहरूलाई देखाउँछु। फाइनल गाइज, अहिले चाहिँ हामी यहाँ पुलमा आएको छौँ साथी र म। वरिपरिको भ्यू हेर्न सक्नुहुन्छ। यहाँ शारदा खोला बगिरहेछ। यहाँ हाम्रो साथी
हरियाली हेर्नुहोस्। अनि यता माथितिर खैराबाङ जाने बाटो हेर्नुहोस्, हाम्रो भगवती धार्मिक स्थल खोला।
यता चाहिँ यो खैराबाङ जाने बाटो र यहाँ चाहिँ यो शारदा खोला कस्तो दामी छ, मन्किरहेछ। पुल चाहिँ यो एकदमै पुरानो पुल हो। पहिला हामी सानैमा पनि यो थियो र हामीभन्दा अगाडि पनि यो पुल थियो होइन, धेरै वर्ष भइसक्यो।
उहाँको हिँडाइ हेर्नु। रमाइलो साथी र म चाहिँ यसो कुराकानी गर्दै थियौँ, विगतका कुराहरू, जुन स्कुलका कुराहरू होइन, यताउता रमाइलो हुँदैछ।
हावा खाँदैछौँ।
जो अघि मेला पनि गइयो, मेलामा खासै हामी धेरै बेर बसेनौँ, एकछिन त्यो शक्तिचन्दको पर्फर्मेन्स हेऱ्यौँ र अनि हामीले त्यो गेम पनि खेल्यौँ। मभन्दा अगाडि चाहिँ प्रसिद्ध पनि बिहानै आएर, बिहान कति बेला
बिहान लगभग 11 बजीतिर हो।
बिहान आएर 11 बजीतिर आएर उसले पनि 100 रुपियाँ फालिसकेछ।
अनि गोजनले भने दुईजनाले 200 रुपियाँ फाल्यौँ।
अनि मैले पनि 100 रुपिस फालेँ। मलाई थाहा थिएन ऊ खेलेको, त्यही त नखेल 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 भन्दै थियो। मलाई कस्तो भने तपाईँहरूलाई देखाउनु पनि मन थियो र लालच हुन्छ नि त्यो 1000 रुपियाँको नोट स्प्राइट होइन। अब सानोतिर फालेको भए बरु पर्थ्यो होला, ठुलोमा एटेम्प गर्दा गर्दा। तर ट्रिक चाहिँ मैले लाएको थिएँ, तर त्यसले कहाँ काम गर्नु, अब के के सोचेर आइहाल्छ, एक्कासी गेम खेल्ने भनेर त आइहाल्यो थिएन नि त मेलामा। तैपनि रमाइलो नै भयो। अब खेलमा हार जित हुन्छ नै, मेलामा फेरि यही हो, किन्ने अनि खाने। पहिला सानोमा त्यो यताउता तिनी हुन्छ नि बच्चाले त्यो बजाउने किनिन्थ्यो, बन्द गरेर किनिन्थ्यो, रमाइलो हुन्थ्यो। अहिले अब त्यस्तो गर्न मन लाग्दैन, तर गेम ठिक अब साथीले जाऊँ न त्यहाँ यस्तो यस्तो छ भनेको खेल्यौँ, त्यही पनि रमाइलो नै भयो।
अहिले पुलमा
हजुरहरूलाई के कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु।
भनिदिनु होला, हेरिदिनु होला। यसमा लगभग 1000 भ्युज आउनुपर्छ, लाइक्स पनि आउनुपर्छ, किनभने भिडियो बनाउन धेरै नै गाह्रो हुन्छ नानी।
हो र गाह्रो हो त नि, बुझिएको छ। र फेरि पनि हामी यस्तै यस्तै नयाँ नयाँ भ्लगमा हामी भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई गाइज। पानी पर्दैन भन्थेस् त, हेर पानी कत्रो पर्यो, हेर्नु त आवाज कति ठुलो आयो पुरा। पानी पर्दैन भनेर साथीले त जाम भनेको थियो, पानी परेर पुरा धन्नै भिजाइयो धन्नै। यहाँ पसल रहेछ, पसलमा हामी आयौँ। भिडियो चाहिँ अन्त्य गरिसकेका थियौँ, तैपनि यतातिर आउँ भनेर होइन। माछा कस्तो लाग्यो पानीमा? त्यो हुन्छ। ल ठिकै छ, हामीले चटपटे बनाउनु पठाएको छौँ, चटपटे खाएर घरतर्फ लाग्छौँ। आजको भिडियोलाई हामी यहीँ अन्त्य गर्दछौँ।